2080 वैशाख 12 गते धनुषाको जनकपुर उपमहानगरपालिकामा 7,71,500 रुपियाँ बराबरको नक्कली नोटसहित एक महिला पक्राउ परिन्। 2080 साउन 26 गते काठमाडौँको नागढुङ्गाबाट प्रहरीले 52,75,000 नक्कली नोटसहित 9 जनालाई पक्राउ गर्यो। 2080 असोज 5 गते सुनसरीको इटहरी उपमहानगरपालिकाबाट 15 लाख रुपियाँभन्दा बढीको नक्कली नेपाली नोटसहित 2 जना पक्राउ परे। 2080 माघ 29 गते प्रहरीले सुनसरीमै भारतीय नम्बर प्लेटको स्कर्पियो गाडीमा 1,82,51,000 नक्कली नोटसहित केहीलाई पक्राउ गर्यो। 2080 माघ 22 गते नै सशस्त्र प्रहरी बलको इन्टेलिजेन्स ब्युरोले सिराहाको लाहानबाट 4,35,000 नेपाली नक्कली नोटसहित 2 जना पक्राउ गर्यो। यो त केही उदाहरण मात्रै हो। हरेक महिना प्रहरीले नक्कली नोटसहित दर्जनौलाई पक्राउ गर्छ। यसबाट प्रष्ट हुन्छ बजारमा कति नक्कली नोटको कारोबार हुन्छ भनेर, किनकि यो त प्रहरीले पक्राउ गरेका कारण न नागरिकले जानकारी पाएका हुन्। यसर्थ बजारमा नक्कली नोटको प्रयोग भइरहेको छ। त्यो नोट तपाईँ हामी कसैको खल्तीमै जान अन्जानवश पनि हुन सक्छ। नक्कली नोट राख्ने वा कारोबार गर्नेलाई प्रचलित कानुन अनुसार नोटको परिमाण अनुसार 5 देखि 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने प्रावधान छ। त्यसो हो भने अब नक्कली नोट हो होइन कसरी थाहा पाउने? हाम्रो असावधानका कारण हामी कतै नक्कली नोटको कारोबारी भनेर कारबाहीको भागीदार त बन्दै छैनौँ। यदि योबाट बच्ने हो भने केही कुरामा तपाईँ हामीले ध्यान दिन जरुरी छ है। विश्वका हरेक देशले आआफ्नै पहिचानसहितको नोट प्रचलनमा ल्याएका छन्। त्यस्तै नेपालले पनि विक्रम सम्वत 2002मा राजा त्रिभुवन र राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा नेपालमा पहिलो कागजी नोट निष्कासन गरेको नेपाल राष्ट्र बैङ्कको रेकर्डमा भेटिन्छ। त्यसलाई आधार मान्ने हो भने नेपालमा नोटको इतिहास 78 वर्ष भइसक्यो। हाल नेपाली बजारमा 1, 2, 5, 10, 20, 25, 50, 100, 500 र 1000 दरका नोट प्रयोगमा छन्। जान्नेहरूले छाम्दा नै सक्कली र नक्कली थाहा हुने बताउँछन्, तर हामीले चाहिँ कसरी थाहा पाउने त? पानी छाप वाटरमार्क। नोटलाई उज्यालो प्रकाशतर्फ राखेर हेर्दा अथवा नोटको पछाडिबाट लाइटको माध्यमबाट नोटको उक्त स्थानमा प्रकाश प्रसारण हुँदा लाली गुराँसको आकृति स्पष्ट देखिन्छ। सुरक्षण धागो। सक्कली नोटमा सुरक्षण धागोमा एनआरबी र उक्त एनआरबीको ऐनामा देखिने उल्टो प्रतिबिम्बी रूप क्रमैसँग लहर मिलाएर लेखिएको छ। नोटलाई सामान्य रूपमा हेर्दा नोटको अग्रभागमा उक्त सुरक्षण धागोका केही अंशहरू मात्र देखिन्छ। नोटलाई उज्यालो प्रकाशतर्फ राखेर हेर्दा अथवा नोटको पछाडिबाट लाइटको माध्यमबाट नोटमा प्रकाश प्रसारण हुँदा नोटको पुरै चौडाइ भागमा सुरक्षण धागो रहेको देखिन्छ। नक्कली नोटमा भएको यस्तो धागोमा अक्षरले छोपेको हुन सक्छ। सक्कली नोटमा प्रयोग भएको कागज केही खस्रो हुन्छ र प्रिन्टको गुणस्तर पनि राम्रो हुन्छ। नक्कली नोटको कागज चिप्लो हुन्छ र प्रिन्टको गुणस्तर राम्रो हुँदैन। सक्कली नोटको रङ पानीमा भिज्दा पनि खुइलिँदैन र लतपतिँदैन भने नक्कली नोट पानीमा भिज्दा खुइलिन्छ तथा लतपतिन्छ। नोटको अग्रभागमा प्रिन्ट गरिएको श्री नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट 1000 रुपैयाँ तुरुन्त पाइनेछ। भगवतीको आकृति, फरक अक्षरमा भएका दृष्टिविहीनहरूका लागि राखिएका तीनवटा गोलाकार थोप्लाहरू आदि विशेषता नोटमा छामेर पत्ता लगाउन सकिने गरी राखिएका विशेषता हुन्। उक्त प्रिन्ट भएको स्थानमा नोटलाई छाम्दा नोटको अन्य स्थानमा भएको प्रिन्टभन्दा केही माथि उठेको अनुभव हुन्छ। 500 र 100 रुपियाँको नोट पनि करिब करिब चिन्ने तरिका उस्तै हुन्छ। यद्यपि नोट पहिचान गर्दा कुनै एक मात्र सुरक्षण विशेषतामा भर नपरी उल्लेखित सम्पूर्ण सुरक्षण विशेषताहरू भए नभएका बारे यकिन गर्नुपर्ने राष्ट्र ब्याङ्कका अधिकारीहरू बताउँछन्। नोट चिन्ने अन्य तरिका पनि छन्, ती के के हुन् त?
साधारण कागजभन्दा नोट बनाउने कागज भिन्न हुन्छ, त्यसैले यसमा पानी पर्दा वा हाल्दा नोट साधारण कागज जसरी गल्दैन। नोटलाई बनाउँदा यी कुरामा विशेष ख्याल गरी बनाइएको हुन्छ, तर आपराधिक समूह वा व्यक्तिले साधारण कागजबाट नै नोट बनाउने भएकाले पानीको छिट्टा मात्रै नक्कली नोटमा पर्दा नक्कली नोटमा भएको रङहरू पोतिने वा खुइलिने हुन्छ, तर सक्कली नोटमा त्यस्तो केही हुँदैन। अर्को तरिका भनेको छामेर थाहा पाउने। सक्कली नोट जहिले पनि खस्रो हुन्छ, चाहे त्यो पुरानो नोट होस् वा नयाँ नै किन नहोस्, तर सक्कली नोट भने चिप्लो हुन्छ। साथै सक्कली नोटको आवाजबाट पनि सजिलै चिन्न सकिन्छ। सक्कली नोटको छेउको भागमा औँलाले हान्यो भने कडा आवाज आउँछ, तर नक्कली नोटमा त्यस्ता प्रकारको विशेषता भने हुँदैन। अर्को तरिका भनेको अङ्कमा लेखिएको भागमा छामियो भने अरू भागको भन्दा केही उठेको पाइन्छ, जुन हामीले अघि नै चर्चा गरिसक्यौँ, जसको कारणले नोट पहिचान हुनलाई सहज हुन्छ। यी माथिका विशेषताबाट नै कुन सक्कली हो र कुन नोट नक्कली हो भनेर पहिचान गर्न सकिन्छ र नक्कली नोटको प्रयोग गरेको आरोपमा पक्राउ पर्ने सम्भावना पनि हुँदैन। यी माथिका कुराहरूमा ध्यान दियौँ भने नक्कली नोटको कारोबारबाट बच्न र बचाउन सकिन्छ।